नमस्कार, आजको बुलेटिनमा हामी चर्चा गर्नेछौँ कार्की आयोग मौन बसेपछि मानवअधिकार आयोगले किन बोल्नु पर्यो भन्ने विषय। जेनजी आन्दोलनमा सेना बाहेक 3 सुरक्षा निकायमाथि कारबाही सिफारिस, 3 अस्पतालको खर्च धान्न नसक्दा स्वास्थ्य बिमा कटौती। काङ्ग्रेसको 15औं महाधिवेशनपछि जम्बो केन्द्रीय समिति बन्ने अवस्था, कर्णालीमा अर्बौं रुपैयाँ कानुन विपरीत खर्च भएको गम्भीर प्रतिवेदन, सर्वोच्च अदालत आंशिक रूपमा खुल्ने निर्णय, रासोपाको महाधिवेशनमा पुनः नेतृत्व खोज्ने अधिकांशहरूको भिड, विदेशमा भएका मेलमिलापलाई नेपालमा मान्यता दिने तयारी, युएफसीको रोड टु फाइटरमा नेपाली खेलाडी रविन्द्रको ऐतिहासिक भिडन्त, महिनाको 3 लाख कमाउन केयर गिभरका रूपमा इजरायल जान चाहने नेपालको बढ्दो आकर्षण, सरकारको मेलमिलाप समन्वय समिति गठन आयोजना, ब्याङ्कहरू ऋण दिन डराउन थालेको अवस्था, वामपन्थी आन्दोलनका महानायकको पीडा, नेपाली कागजमा देखेको सामाजिक आर्थिक वास्तविकता, सांसद विकास कोष फेरि घुमाउरो बाटोबाट बजेटमा प्रवेश गर्न खोजेको विषय, बकर ईदको अवसरमा पुष्पकमल दाहाल, केपी शर्मा ओली र गगन थापाको सन्देश र अन्त्यमा नेपाली प्रहरीका 13 डिएसपीलाई एसपीमा बढुवाको सिफारिसबारे पनि विस्तृत जानकारी दिनेछ। आजको यो बुलेटिन केवल समाचार होइन, राजनीति, अर्थतन्त्र, प्रशासन, न्याय प्रणाली, सामाजिक सम्बन्ध र युवाको भविष्यसँग जोडिएको गम्भीर प्रश्नहरूको विशेष प्रस्तुति हो। त्यसैले यो विशेष रिपोर्ट अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँलाई यस्ता तथ्यमा आधारित स्पष्ट र विश्वसनीय समाचार मनपर्छ भने अहिले नै हाम्रो च्यानललाई फलो गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गरेर साथ दिनुहोस्। अब सुरु गरौँ आजको पहिलो मुख्य समाचारबाट। जेनजी आन्दोलनबारे गठन गरिएको कार्की आयोगले धेरै संवेदनशील विषयमा मौनता अपनाएको आरोप लागिरहेको बेला राष्ट्रिय मानवअधिकार आयोगले भने विस्तृत निष्कर्ष सार्वजनिक गरेको छ। मानवअधिकार आयोगले आन्दोलनका क्रममा राज्य संयन्त्र, सुरक्षा निकाय र राजनैतिक नेतृत्वको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। विशेष गरी गोली प्रहार, अत्याधिक बल प्रयोग, आन्दोलन नियन्त्रणमा भएको कमजोरी र मानवाधिकार उल्लङ्घनको विषयलाई आयोगले प्राथमिकताका साथ उठाएको हो। यससँगै अहिले नेपालमा दुई फरक प्रतिवेदन बीच तुलना हुन थालेको छ। एकतर्फ कार्की आयोगमाथि धेरै विषय लुकाएको आरोप छ भने अर्कोतर्फ मानवअधिकार आयोगले खुल्ला रूपमा सुरक्षा र राजनीतिक नेतृत्वमाथि प्रश्न उठाएको देखिएको छ। यसले जेनजी आन्दोलनका वास्तविकता, राज्यको भूमिका र न्याय प्रक्रियाबारे राष्ट्रिय बहसलाई झन तीव्र बनाएको छ। त्यसैगरी मानवअधिकार आयोगले जेनजी आन्दोलनका क्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी र प्रशासनिक संयन्त्रलाई असफल ठहर गर्दै कारबाही सिफारिस गरेको छ। आयोगको निष्कर्ष अनुसार आन्दोलन हिंसात्मक बन्दै जाँदा सुरक्षा निकायबीच समन्वय हुन सकेन, समयमा रणनीतिक निर्णय लिन नसक्दा देशभर सुरक्षा सङ्कट उत्पन्न भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। तर आयोगले नेपाली सेनाको भूमिकालाई तुलनात्मक रूपमा संयमित र प्रभावकारी भनेको छ। यस निष्कर्षपछि अहिले सुरक्षा संयन्त्रभित्र ठूलो तरङ्ग सिर्जना भएको छ। पूर्व सुरक्षा अधिकारीहरूले भने जिल्लाको सुरक्षा जिम्मेवारी प्रमुख जिल्ला अधिकारीको हुने तर्क पनि अघि सारेको छन्। त्यसैगरी सरकारले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत निजी अस्पतालले दिँदै आएको सेवा कटौती गर्ने तयारी थालेको छ। स्वास्थ्य बीमा बोर्डले निजी अस्पतालको खर्च अत्याधिक बढेको र राज्यले त्यसलाई धान्न कठिन भएको निष्कर्ष निकालेको बताइएको छ। सरकारी तथ्याङ्क अनुसार धेरै निजी अस्पतालहरूले बीमा दाबी अत्याधिक बढाएका कारण कोषमा आर्थिक दबाव परेको छ। यस निर्णयले लाखौं नागरिक प्रभावित हुन सक्ने चिन्ता बढेको छ। विशेष गरी निजी अस्पतालमा उपचार गराउँदै आएको बिरामी र मध्यमवर्गीय परिवार बढी प्रभावित हुन सक्ने देखिएको छ। स्वास्थ्य क्षेत्रका विज्ञहरूले भने बीमा सुधार आवश्यक भए पनि सेवा कटौती समाधान नहुने बताएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन केन्द्रीय समिति अझ ठुलो अर्थात् जम्बो बन्ने देखिएको छ। नयाँ संरचना अनुसार 11 जना सहमहामन्त्री सहित ठुलो आकारको नेतृत्व संरचना बन्ने चर्चा छ। पार्टीभित्र समावेशिता, क्षेत्रीय सन्तुलन र गुट व्यवस्थापनका कारण नेतृत्व संरचना विस्तार हुँदै गएको बताइएको छ। तर आलोचकहरूले भने ठुलो संरचनाले निर्णय प्रक्रिया झन जटिल बनाउन सक्ने चेतावनी दिएका छन्। काङ्ग्रेसभित्र अहिले नेतृत्व व्यवस्थापन, भावी उत्तराधिकार र सङ्गठन सन्तुलनको बहस पनि तीव्र भइरहेको छ। त्यसैगरी कर्णाली प्रदेशमा अर्बौं रुपैयाँ कानुन विपरीत खर्च भएको गम्भीर प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदन अनुसार कतिपय योजनामा कानुन प्रक्रिया मिचेर रकम भुक्तानी गरिएको छ भने केही ठाउँमा काम नै नगरी करोडौं रुपैयाँ निकास भएको उल्लेख गरिएको छ। तलब नखाएका व्यक्तिको नाममा समेत भुक्तानी गरिएको विवरण सार्वजनिक भएपछि अहिले कर्णाली सरकारमाथि गम्भीर प्रश्न उठेको छ। भ्रष्टाचार नियन्त्रण, सार्वजनिक खर्चको पारदर्शिता र प्रदेश सरकारको कार्यक्षमताबारे फेरि बहस सुरु भएको छ। त्यसैगरी सर्वोच्च अदालत आज र भोलि आंशिक रूपमा मात्र सञ्चालन हुने भएको छ। प्रशासनिक तथा प्राविधिक कारण देखाउँदै समिति सेवा सञ्चालन गरिने जानकारी दिएको छ। यसका कारण धेरै मुद्दा प्रभावित हुने सम्भावना देखिएको छ। विशेष गरी पेशी सुनाई र दैनिक सेवा प्रभावित हुँदा सेवाग्राहीहरू चिन्तित बनेका छन्। नेपालको न्याय प्रणालीमाथि पहिले नै मुद्दाको चाप बढिरहेको बेला यस्तो अवस्था थप चुनौतीपूर्ण मानिएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन नजिकै जाँदा केन्द्रदेखि प्रदेशसम्म पुनः नेतृत्व खोज्ने अधिकांशहरूको संख्या उल्लेखनीय रूपमा बढेको छ। पार्टीभित्र नयाँ सन्तुलन, सङ्गठन विस्तार र शक्ति सन्तुलनबारे अन्तरिम तयारी तीव्र भइरहेको बताइएको छ। विशेष गरी युवा पुस्ता, नयाँ अनुहार र वैकल्पिक राजनीतिक शक्तिका रूपमा रासोपाको प्रभाव बढ्दै गएको विश्लेषण भइरहेको छ। तर पार्टीभित्र नेतृत्व प्रतिस्पर्धा बढेपछि व्यवस्थापन चुनौती पनि देखिन थालेको छ। त्यसैगरी विदेशमा भएको मेलमिलाप र सहमतिले नेपालमा कानुनी मान्यता दिन तयार सरकारले अघि बढाएको छ। विशेष गरी वैदेशिक रोजगारी पारिवारिक विवाद र अन्तर्राष्ट्रिय कानुन विषयलाई सहज बनाउन यस्तो व्यवस्था गर्न खोजेको बताइएको छ। यसले विदेशमा रहेका नेपालीलाई कानुन राहत दिन सक्ने अपेक्षा गरिएको छ। तर कानुनी प्रक्रिया, प्रामाणिकता र दुरुपयोग रोक्ने विषयमा भने विशेषज्ञहरूले स्पष्ट मापदण्ड आवश्यक रहेको बताएका छन्। अब खेल समाचारतर्फ जाउँ। रोड टु UFC प्रतियोगितामा नेपाली खेलाडी रविन्द्रले फिलिपिन्सका किम्बरसँग भिड्ने भएका छन्। यो नेपाली MMA इतिहासकै महत्त्वपूर्ण अवसरमध्ये एक मानिएको छ। रविन्द्रको प्रदर्शनले नेपाली खेलाडी अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्न सक्षम रहेको सन्देश दिएको खेल विश्लेषकहरूको भनाइ छ। नेपालमा MMA खेलप्रति युवाको आकर्षण पनि तीव्र रूपमा बढिरहेको देखिन्छ। त्यसैगरी महिनाको 3.5 लाख रुपियाँसम्म कमाइ हुने आशमा धेरै नेपाली इजरायलमा केयर गिभर बन्न जान चाहिरहेका छन्। सरकारले भाषा सिप र छनौट प्रक्रिया पुरा गरेको नेपालीलाई इजरायल पठाउने तयारी गरेको छ। नेपालमा रोजगारीको अभाव, कम तलब र आर्थिक दबावका कारण युवाहरू विदेशतर्फ आकर्षित भइरहेका छन्। तर वैदेशिक रोजगार विज्ञहरूले सिप सुरक्षा र श्रम अधिकारबारे सचेत हुनुपर्ने बताएका छन्। सरकारले प्रदेश र जिल्ला स्तरमा मेलमिलाप समन्वय समिति गठन गर्ने तयारी गरेको छ। द्वन्द्व, सामाजिक विवाद र समुदायबीच सद्भाव कायम गर्ने यस्तो समिति आवश्यक रहेको सरकारको भनाइ छ। विशेष गरी स्थानीय तहमा विवाद समाधान सहज बनाउने लक्ष्य राखिएको छ। तर कतिपयले यसलाई राजनीतिक प्रभाव बढाउने माध्यम बन्न सक्ने भन्दै सतर्कता आवश्यक रहेको बताएका छन्। त्यसैगरी नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिले ऋण प्रवाहमा सतर्क बनेका छन्। बजार सुस्त हुनु, लगानी जोखिम बढ्नु र खराब कर्जा बढ्ने चिन्ताका कारण ब्याङ्कहरू नयाँ ऋण दिन डराउन थालेको रिपोर्ट सार्वजनिक भएको छ। यसले उद्योग, व्यापार र आर्थिक गतिविधिमा प्रत्यक्ष असर पार्ने देखिएको छ। अर्थतन्त्र चलायमान बनाउन सरकारले स्पष्ट नीति ल्याउनु पर्ने माग व्यवसायीहरूले गरिरहेका छन्। त्यसैगरी नेपालको वाम आन्दोलनका एक महानायक अहिले राजनीतिक र व्यक्तिगत पीडाबाट गुज्रिरहेको विषय सार्वजनिक भएको छ। एक समय देशको राजनीतिमा प्रभावशील भूमिका खेलेका नेताको वर्तमान अवस्था र राजनीतिक यात्राबारे रिपोर्ट प्रकाशित भएको छ। यसले नेपालको वाम राजनीति, नेतृत्व परिवर्तन र इतिहासबारे नयाँ बहस सुरु गरेको छ। त्यसैगरी सामाजिक आर्थिक प्रतिवेदनले नेपालमा सामाजिक सूचकहरू केही सुधारिए पनि अर्थतन्त्र भने कमजोर अवस्थामा रहेको देखिएको छ। शिक्षा, स्वास्थ्य र सामाजिक पहुँचमा सुधार भए पनि रोजगार उत्पादन र आर्थिक गतिविधि कमजोर रहेको उल्लेख गरिएको छ। यसले नेपालको विकास मोडल र आर्थिक नीतिबारे गम्भीर प्रश्न उठाएको छ। त्यसैगरी एक समय विवादित बनेर हटाइएको संसद विकास कोष फेरि घुमाउरो बाटोबाट बजेटमा प्रवेश गर्न खोजेको विषय सार्वजनिक भएको छ। सांसद मार्फत प्रत्यक्ष बजेट खर्च गर्ने पुरानो अभ्यासलाई नयाँ स्वरूपमा फर्काउन खोजेको आरोप लागेको हो। आलोचकहरूले यसलाई राजनीतिक प्रभाव र बजेट दुरुपयोगसँग जोडेर हेरेका छन्। तर समर्थकहरूले स्थानीय आवश्यकता सम्बोधनका लागि यस्तो व्यवस्था आवश्यकता रहेको तर्क गरेका छन्। त्यसैगरी पुष्पकमल दाहालले बकर ईदको अवसरमा शुभकामना दिँदै त्याग, भाइचारा र सामाजिक सद्भावले राष्ट्रिय एकता बलियो बनाउने बताएका छन्। उनले धार्मिक सहिष्णुता र सामाजिक एकतालाई नेपालको विशेषता भनेका छन्। त्यसैगरी केपी शर्मा ओलीले सहिष्णुता र सद्भावले नेपाललाई आध्यात्मिक सहअस्तित्वको भूमिका बनाएको बताएका छन्। उनले विविधताबीचको एकतालाई जोगाउन सबैले आग्रह गरेका छन्। त्यसैगरी गगन थापाले बकर ईदले सबै जाति, धर्म, समुदाय बीच एकताको सन्देश फैलाएको बताएका छन्। उनले नेपाली समाजको समाजवादी सद्भाव कायम राख्ने सबैको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। त्यसैगरी नेपाल प्रहरीले 13 जना डीएसपीलाई एसपीमा बढुवा सार्ने सिफारिस गरेको छ। प्रहरी संगठनभित्र नेतृत्व संरचना, जिम्मेवारी र भविष्यको सुरक्षा राजनीतिसँग जोडेर यो बढुवालाई हेरिएको छ। बढुवासँगै संगठनभित्र नयाँ जिम्मेवारीको बाँडफाँड हुने अपेक्षा गरिएको छ।